जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज एउटा नयाँ विषयमा वचन लिएर म तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ, कसले धेरै चित्त दुखाउँछ। यो सायद तपाईँको भित्री हृदयको कुरा पनि हुनसक्छ, कसले चाहिँ मसँग धेरै चित्त दुखाउँछ होला भन्ने तपाईँलाई लागेको हुनसक्ला। र आजको वचनको शीर्षक पनि कसले धेरै चित्त दुखाउँछ भन्ने विषयमा छ। पवित्र बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मको अध्ययनमा र हाम्रो व्यक्तिगत अनुभवमा पनि जसलाई तपाईँले धेरै सहायता पुर्याउनु भयो, जसलाई तपाईँले धेरै माया गर्नुभयो, ती व्यक्तिहरूले नै धेरै चित्त दुखाउँछ भनेर चाहिँ बताइन्छ। तर पवित्र बाइबलमा हामीलाई चित्त नदुखाउनु, धन्यवादी हुनु भनेर चाहिँ बताइएको छ। भजन सङ्ग्रहको पुस्तक 103:2 यहाँ यसरी परमेश्वरको वचनले भन्दछ, हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी भनेर चाहिँ यहाँ भनिएको छ भने हितोपदेशको पुस्तकमा मानिसहरू आफैले आफ्नै प्रकारले गल्ती गर्छन्, आफ्नै तर्फबाट गल्ती गर्छन् र परमेश्वरलाई दोष लगाउँछन् भनेर चाहिँ त्यहाँ वचनमा एउटा दुखासो पनि छ परमेश्वरको वचनमा। र यहाँ हामीले व्यक्तिगत जीवनमा विचार गर्दाखेरि परिवारमा को व्यक्तिले धेरै चित्त दुखाएको रहेछ मानिसहरूमा भन्दाखेरि छोराछोरीले आमा बुवासँग धेरै चित्त दुखाएको पाइयो। र भनिन्छ बढेका छोराछोरी र आमा बुवालाई सँगै कोठाभित्र एक दिनभरि राखियो भने आमा बुवा पनि दिमागमा आउट हुन सक्नुहोला, छोराछोरीहरू पनि आउट हुन सक्लान्। किनकि छोराछोरीको हृदयमा धेरै न्यायहरू आमा बुवाप्रति भएको कारणले गर्दा छोराछोरीहरू आमा बुवासँग धेरै समय सँगै बिताउनै सक्दैनन् भनेर चाहिँ त्यो भनाइ छ र यो सत्य भनाइ हो। एउटा उदाहरण छ, नुहालाई उत्पत्तिको पुस्तक 6 अध्यायमा धर्मी मानिस भनेर चाहिँ बताइएको छ। तर यहाँ छोराहरूसँग र बुहारीहरूसँग उहाँ करिब एक वर्ष जति चाहिँ जहाजमा सँगै बस्नु भएपछि उत्पत्तिको पुस्तक 9 अध्यायमा उहाँ त दाखमद्य खाएर एकदम ल्याङफ्याङ भएर त्यसरी सुतिरहेको उहाँको छोराले भेटाउँदछ। एउटा धर्मी मानिसको अवस्था धेरै समय न्याय गर्ने व्यक्तिसँगै बस्दाखेरि त्यो प्रकारको अवस्थामा पुगेको हामी त्यहाँ देख्दछौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, र हाम्रो पापी स्वभावले हामीलाई जसले माया गर्नुहुन्छ, जसले हाम्रो सिँगान पुछिदिनु भयो, हामीलाई खुवाउनु भयो, प्याउनु भयो, लडेको बेला उठाउनु भयो, वास्ता गर्नुभयो, जिन्दगी बनाइदिनु भयो, उहाँहरूप्रति नै हाम्रो चित्त दुखेको हुँदछ, यानि दुष्टात्माले चित्त दुख्ने बनाएको हुँदछ भनिकन बाइबलले यो बताएको छ भने हामीले व्यक्तिगत रूपमा हाम्रो जीवनमा पनि तिनै कुराहरू हामी पाउँदछौँ। तर पवित्र बाइबलको भजन सङ्ग्रहको पुस्तक 103:2 अघि मैले पढेर सुनाइसकेँ कि हे मेरो प्राण भनेर चाहिँ आफ्नै प्राणलाई हामीले सम्झाउनु पर्छ। परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी भनेर चाहिँ यस खण्डमा बताइएको छ। उहाँले गर्नुभएको जे जति उपकार छ, हामीलाई आशिष, सुरक्षा, सुस्वास्थ्य, शान्ति, समृद्धि, जे जे कुराहरू उहाँले हामीलाई गर्नुभएको छ ती कुराहरू हामीले बिर्सनु हुँदैन भनेर चाहिँ यस खण्डमा हामीलाई त्यसरी सम्झाइएको हो। र मैले आफ्नो व्यक्तिगत जीवनमा पनि तिनै कुराहरू देखेँ। मेरो बुवा पनि प्रभुमा सुतिसक्नु भएको छ, आमा पनि प्रभुमा सुतिसक्नु भएको छ। म व्यक्तिगत रूपमा आमा र बुवासँग दिनभरि समय काट्न म सक्दैनथिएँ, किनकि आमा र बुवाले भन्नुभएका शब्द शब्दमा मेरो हृदयमा न्याय हुन्थ्यो।
उहाँले ठिक भन्नु भएन, किन त्यस्तो भन्नुभएको होला, किन त्यस्तो सोच्नु भएको होला भनेर चाहिँ मेरो दिमागमा यत्तिकै विचारहरू आउँदथ्यो। किनकि हाम्रो पापी स्वभावमा हामीलाई भलाइ गर्ने मानिसहरूप्रति हामीभित्र धेरै नै गुनासोहरू छ। र मैले व्यक्तिगत रूपमा आफ्नै जीवनमा अनुभव गरेर हेरेको कुराहरू पनि, जो मानिसहरूलाई मैले धेरै भलाइ गरेँ, पैसा रुपियाँहरू खर्च गरेँ, सहायताका गुहारका हातहरू दिएँ, ती मानिसहरू नै मदेखि रिसाएका धेरै पाएँ। तर बाटोमा एकछिन भेटाएको मानिस मैले रिसाएको पाइनँ, जसलाई मैले सहायता पुऱ्याएको छुइनँ ती मानिसहरू मदेखि रिसाएको मैले पाइनँ। तर ती व्यक्तिहरू जसको जीवनमा प्रभुको हातहरू मेरा हातहरू भएर केही सहायता गुहारका कुराहरू गरियो, जीवन बनाउने कामहरू गरिए, ती व्यक्तिहरू थोरै मानिसले मात्र गुण सम्झिनुभयो, तर धेरै मानिसहरू चाहिँ रिसाएकै पाइयो। किनकि उहाँहरूलाई जे जति गरियो त्यो प्रशस्तै भएन, अझ मैले ज्यादा गर्नुपर्ने थियो भन्ने नै उहाँहरूको मगजमा, उहाँहरूको मनमा दुष्ट आत्माले ती कुराहरू नै हालिराख्यो। त्यसले गर्दाखेरि जो व्यक्तिप्रति भलाइ गरेँ मैले, जो व्यक्तिलाई गुहारको हातहरू दिएँ र सहायताका मुठीहरू खुलाएँ, ती व्यक्तिहरू नै खासमा मदेखि चित्त दुखाउने व्यक्तिहरू भए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर पवित्र बाइबलमा हामीलाई उपकारहरू, परमेश्वरको उपकार, छिमेकीको उपकार, साथी मित्रहरूको उपकार, बुवा आमाको उपकार र जो जो व्यक्ति मार्फत प्रभुले हाम्रो जीवनमा उपकार गर्नुभएको छ त्यो उपकार हामीले बिर्सन हुँदैन। र त्यो उपकारप्रति हामी धन्यवादी हुनुपर्छ। चित्त दुखाउने होइन, तर धन्यवादी हुनुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट हामीलाई सिकाएको छ। दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन बाइबलमा चिन्दछौँ। परमेश्वरको हृदय पछिको व्यक्ति भनेर दाउदलाई किन परमेश्वरको वचनले भन्यो भन्ने कुराहरू चाहिँ दाउद मानिसहरूले गर्नुभएको सहायता, परमेश्वरले गर्नुभएको सहायता, उपकारप्रति उहाँ धन्यवादी हुनुहुन्थ्यो। उहाँले गुण सम्झनुहुन्थ्यो। उहाँको साथी जोनाथानले जसरी दाउदको जीवनमा उपकार गर्नुभयो, सहायताका गुहारका हातहरू पुर्याउनु भयो, पछि दाउद राजा हुनुभएको बेलामा उहाँ जोनाथान हुनुहुन्थेन, उहाँ मरिसक्नु भएको थियो। तर पनि जोनाथानले गर्नुभएको गुण सम्झिनु भएर जोनाथानका सन्तानहरूमध्ये कोही बाँकी छन् कि भनेर चाहिँ उहाँले खोज्नुभयो र मपीबोशेतलाई भेटाउनुभयो र उहाँसँगै राखेर, सँगै नै राखेर उहाँले खुवाउनु भयो। र त्यो चाहिँ उपकार सम्झिने हृदय हो। त्यो प्रकारको हृदयलाई परमेश्वरले परमेश्वरको हृदय पछिको हृदय भनेर चाहिँ भनिएको छ। साथै परमेश्वरले त्यो प्रकारको हृदयलाई आशिष दिनुहुन्छ। र मैले आफ्नो हृदयलाई जाँचेर हेर्दाखेरि मैले त्यही प्रकारका कुराहरू कतिवटा भएको मैले पाएँ मेरो जीवनमा। जतिले गुहारका हातहरू, त्यस्तै गरेर ती सहायताका हातहरू र मेरो जिन्दगी बनाउने प्रकारका औँलाहरू, हातहरू जसरी उहाँहरूले परमेश्वरको हातहरू जस्तो गरेर दिनुभयो, ती व्यक्तिहरूको गुणहरू मैले सम्झेकै रहेछु। र यति पनि मैले एकपटक थाहा गरेँ, म हाई स्कुल पढ्दाखेरि हप्ताको लागि चामलहरू के के लिएर गएको हुन्थ्यो, त्यसले पुग्दैन थियो। हाम्रो परिवारले त्यस्तो प्रशस्त गरेर पैसा दिनु सक्दैन थिए। मेरो बुवा आमा पनि प्रशस्त पैसा भएको व्यक्तिहरू हुनुहुन्थेन। र त्यो समयमा म एक जातिका मानिसहरू भएको ती साथीहरूसँग म उहाँहरूको गाउँमा गएँ र छुट्टीको समयमा त्यो जातिका मानिसहरूले मलाई जुन प्रकारले खुवाउनु भयो, प्याउनु भयो र त्यो खानु मजाले नपाएको समयमा मासु भात टन्नै खान पाउने लगायत ती सबै हामीलाई स्याहार सुसार गर्नुहुने त्यस्तो त्यस्तो सबै कुराहरू गरेको कारणले गर्दाखेरि त्यो जातिप्रति मेरो हृदयमा गुण लागेको रहेछ। एकपटक ठमेलमा एउटा होटेल चलाइराखेको मेरो आफन्त मान्छेलाई हामी भेट गर्न गएका थियौँ। तर त्यो जातिको एकजना जवान बहिनी त्यहाँ अभर परेर बसेको छ भनेर चाहिँ त्यो मेरो आफन्त व्यक्तिले भन्नुभयो।
त्यो बहिनीलाई हामीले लिएर गयौँ। हामी त्यस समय ललितपुरको धोबीघाट भन्ने ठाउँमा डेरा गरी बस्थ्यौँ र उहाँलाई लगेर राख्यौँ। हामीसँग नै पालन पोषण गऱ्यौँ र उहाँ सब कुरा ठिकठाक नहुनु जेलसम्म हामीसँगै राख्यौँ। त्यो पछि उहाँ आफ्नो घर फर्किनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, त्यो समय मैले आफ्नो हृदयलाई चेक गरेर हेरेँ, किन मैले त्यो अभर परेको बहिनीलाई सहायता गरेँ त भन्दाखेरि त्यो जातिले मेरो जिन्दगीमा त्यो समयमा मैले खानु नपाएको, राम्ररी खानु नपाएको समयमा खुवाउनु भएको थियो, वास्ता पुर्याउनु भएको थियो। त्यसले गर्दाखेरि मेरो हृदयमा त्यो जातिप्रति धन्यवादी रहेछ र त्यो धन्यवादी फर्काउनको लागि मैले उहाँलाई ल्याएर परिवारमै राखेर त्यो प्रकारले स्याहार सुसार गरेर राम्रो अवस्था बनाइसके पछाडि उहाँलाई फेरि घर फर्काइदियौँ। र यो प्रकारको उपकारको हृदय चाहिँ हुनपर्छ, गुण सम्झिने हृदय हुनपर्छ भनेर चाहिँ बाइबलले हामीलाई त्यसरी बताएको हो। र उत्पत्तिको पुस्तकमा सुरुको हाम्रो जिजुबुवा आदम र जिजुबुवा हवाका जेठा छोरा कैनले जब पापको स्वभावमा उहाँ जन्मिनुभयो, जन्मिनु भएको समयमा उहाँले त्यो उपकार, त्यो गुण उहाँले परमेश्वरप्रति सम्झिनु भएन। माइला छोरा हाबिलले सम्झिनुभयो, उहाँले सबभन्दा असल चिज ल्याएर उहाँले परमप्रभु परमेश्वरलाई चढाउनु भयो। परमप्रभु परमेश्वरले उहाँको होम बलिलाई उहाँले स्वीकार गर्नुभयो, तर कैनको बलिलाई उहाँले स्वीकार गर्नु भएन, जसको परिणामस्वरूप यहाँ कैनले एकदमै चित्त दुखाएर भाइलाई नै मारिदिनु भयो। र चित्त दुखाइले हत्या पनि गर्न सक्दछ, यो डरलाग्दो कुरा हो। चित्त दुखाइ हामीले राख्नु हुँदैन, क्षमा गरिहाल्नुपर्छ भनेर चाहिँ बाइबलले यो पनि सिकाएको छ। त्यस्तै गरेर नुहाका तीनजना छोराहरूमध्ये कान्छा छोरा हामले चाहिँ बुवासँग चित्त दुखाएको थियो र उसले बुवाको कमजोरी हेर्न चाहन्थ्यो र बुवाको कमजोरी हेरेर उसले त्यो हल्ला फिजाउन चाहन्थ्यो। र एक दिन जब बुवाको कमजोरी उसले देख्यो, उसले गएर दाईहरूलाई भन्न थाल्यो, हे तेरि हाम्रो बुवा कहाँ ठिक मान्छे हो त, हेर्नु त गएर नाङ्गै लम्पट भएर लडिराख्नु भएको छ भनेर चाहिँ त्यसरी भन्नुभयो। र हाम पछि गएर श्रापित पनि हुनुभयो। उपकार हामीले सम्झेनौँ, गुण सम्झेनौँ, चित्त मात्रै दुखायौँ भने हामीलाई श्राप पर्छ भनिकन बाइबलले यो स्पष्ट बुझाउँदछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।